तरकारी किन्न आएको होला नि त, खाद्यान्न आवश्यक परेको चिज मात्रै आएको होला नि त।
त्यतिकै पनि हिँडिरहेछन् मर्निङ वाक गर्नेहरू पनि। आफ्नो आवश्यकीय, अत्यावश्यकीय चिजहरू त किन्नुपर्छ हो। सब्जीहरू किन्न त आउन पाइन्छ, तर पनि यसरी यसरी हिँड्नु असुरक्षित, हामीलाई पनि असुरक्षित हुन्छ भन्ने मेरो चाहिँ भनाइ हो हजुरहरूलाई।
तरकारीको गाडी हो।
तरकारीको गाडी यसरी खुल्ला बाटोमा। मलाई त बिहान बिहान मर्निङ वाक गरौँ जस्तो लाग्यो। काठमाडौँमा यति धेरै गाडीको चापहरू हुने, अहिले पास लिएर हिँड्नेहरू मात्र छन्। पैदल यात्रुहरूले पनि आफ्नो पास झुन्ड्याएर हिँडिरहेछन्। यस्तो खुल्ला सडकमा हिँड्नु पाइरहेछ, आनन्द लागिरहेछ। पुलिसले भेट्यो भने फेरि मार्छन् होला, तरकारी किनेको भनेर देखाउनु पर्नेछ।
आयो आयो पुलिस।
एकदम आवश्यकीय काममा भन्दा बाहिर तपाईँहरू पनि ननिस्किनुहोस्, म पनि निस्किँदिनँ। तरकारी किन्नलाई मात्र हिँडेको हो म। गाडी गइरहेछ। अब 9 बजीदेखि क्यार होइन, 9 बजीदेखि हिँड्नु दिँदैन।
अँ।
यो अलाउन्स गर्नुको लागि पुलिसहरू यसरी हिँडिरहेछ, मान्छेहरू यसरी कोही सब्जी किन्नलाई, कोही वाकिङमा हिँडिरहेछ। पुरै बाटो सुनसान खुला छ। यसरी काठमाडौँमा पहिलोपटक यस्तो सुनसान फ्रिली हिँड्नु पाएको। वातावरण पनि एकदम सफा, पोल्युसन छैन, धुलो धुलो छैन, एकदम हिँड्नलाई मजा छ। यहाँ हेर्नुहोस् कुकुरहरू कस्तो मजाले सुतिरहेछ। उनीहरूलाई यस्तो चिसोमा पनि मजाले निन्द्रा लागेको छ। सब्जी किनेर जाँदैछु म। मासु खै हाम्रो? मसित यहाँ जिरा पनि छ, जिरा पनि किनेर गोजीमा राखेको छु, यहीँ राखेँ।
ग्यास भन है। यहाँ है मुख।
कस्तो राम्रो फुल फुलेको, आहा, यो फुल चाहिँ लिनुपर्ने के है, यो जहिले फुल्छ एकछिन। अँ दाइ ग्यास छ?
यहाँ छ नि, किन नआउनु? कहाँ पुगेर आयो?
ल्याइदिनु नि त हाम्रो।
खाली छ? ल म फोन गरेर पठाउँछु है।
आज पठाउनुहुन्छ?
आज खै यहाँ हेर न, पानी पनि पर्यो। नम्बर त छ, कहाँनिर त छ भन भने
ग्यास त फुल फुलै पाइरहेको रहेछ। मैले ग्यास पनि एउटा मगाइदिएँ। त्यति धेरै अहिलेसम्मको लागि चाहिँ सर्टेजहरू भएको छैन। अब केही समय लम्बियो भनेदेखि चाहिँ भन्न सकिँदैन, एकदमै गाह्रो छ। अब यहाँ पानी लानु छ,